चलचित्र म यस्तो गीत गाउँछु सफल भएपछि चलचित्र म यस्तो गीत गाउँछुको दोस्रो श्रृङ्खला म यस्तो गीत गाउँछु 2 बन्ने भएको छ। यस चलचित्रका निर्देशक तथा निर्माता सुदर्शन थापाले आफ्नो आधिकारिक फेसबुकमा उक्त कुराको जानकारी दिएका हुन्। पछिल्लो समय सुदर्शन थापा प्रदर्शनको तयारीमा रहेको चलचित्र सम्हालिन्छ कहिले मनको पोस्ट प्रोडक्सनमा व्यस्त छन्। म यस्तो गीत गाउँछु 2 वर्ष अघि प्रदर्शनमा आएको हिट चलचित्र हो। चलचित्रमा पल शाह र पूजा शर्माको जोडी बाँधिएको थियो। दर्शक श्रोताले पूजा र पलको जोडीलाई निकै मन पराएका थिए। यसका गीत सङ्गीत पनि निकै हिट भएका थिए। तर अब बन्ने म यस्तो गीत गाउँछुमा पल र पूजाको जोडी दोहोरिने हो या होइन अहिलेसम्म निर्माण टिमले खुलाएको छैन। अहिलेकी व्यस्त अनि चर्चित नायिका को हो भनेर प्रश्न गर्दा आउने नाम हो साम्राज्ञी राज्यलक्ष्मी शाह। उनको यो वर्ष दुईवटा चलचित्र प्रदर्शनमा आउँदैछ, मारुनी र रातो टीका निधारमा। मारुनी भदौ 13 गतेबाट प्रदर्शनमा आउँदैछ भने रातो टीका निधारमा दशैंमा प्रदर्शनमा आउँदैछ। हालै मात्र साम्राज्ञीले दुवै चलचित्रको छायाङ्कन सकाएकी हुन्। छायाङ्कन सकाएसँगै उनी होलिडे मुडमा देखिएकी छिन्। साम्राज्ञीले इन्स्टाग्राममा स्विमिङ पुलमा रमाउँदै गरेको तस्बिर र भिडियो पोस्ट गरेकी छिन्। पहेँलो बिकनीमा उनी स्विमिङ पुलमा रमाइरहेको हामी हेर्न पाउँछौँ। इन्स्टाग्राममा साम्राज्ञीको राम्रै फलोवर्स छ भने इन्स्टाग्राममा उनी निकै अपडेट पनि छिन्। काठमाडौँको मैतीदेवी स्थित त्रिवेणी पब्लिक स्कुलमा अध्ययन गरेकी नायिका करिश्मा मानन्धरले 2075को एसईई परीक्षा दिएकी थिइन्। उनले एसइइमा बी प्लस ल्याएकी छिन्। नतिजा सार्वजनिक हुने बित्तिकै आफूले हेरेको सञ्चारकर्मीहरूलाई जानकारी दिइन्। 2075 सालको एसइइमा करिब 4,50,275 परीक्षार्थी परीक्षामा सामेल भएका थिए। प्रदेश 2 मा भने प्रश्नपत्र बाहिरेपछि परीक्षा रद्द भएको थियो। साथै चैत 22 गतेदेखि 29 गतेसम्म पुनः परीक्षा भएको थियो। बाँकी 6वटा प्रदेशमा चैत 10 गतेदेखि 21 गतेसम्म परीक्षा सञ्चालन भएको थियो।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।